आज मिति 2082 सालको चैत्र 21 गते ग्रेटर मुदुम ट्रेलको चाहिँ प्रचार प्रसार तथा नेपालमा सञ्चालन हुने भइरहेको हुने ट्रेल रेसको चाहिँ सपोर्टको लागि चाहिँ हत्तगढी, आमचोक, रामबसरा गाउँपालिका यसै गरी पर्यटनमा आधारित पदमार्गमा आधारित पर्यटन विकास परियोजना टिडिपीको आर्थिक सहयोगमा मुदुम ट्रेल अल्ट्रा रेस 2082, मुदुम अल्ट्रा ट्रेल रेस 2082 सञ्चालक समितिको आयोजनामा सञ्चालन भएको प्रथम मुदुम ट्रेल अल्ट्रा रेस 2082 को सन्दर्भमा चाहिँ हामी हाम्रो गाउँपालिका हत्तगढी गाउँपालिकाबाट चाहिँ अब सुरु पोइन्ट थियो माइबेनी एरिया, होचो जिल्लाको सबैभन्दा होचो भूभाग माइबेनी एरियाबाट चाहिँ त्यो कोप्चेबाट 60 किलोमिटरको लागि चाहिँ सुरु थियो भने घोटाबाट 40 किलोमिटरको लागि सुरु थियो। 60 किलोमिटरको लागि चाहिँ 8जना रेसरहरू धावकहरू दौडिनु भएको थियो भने 40 किलोमिटर घोटाबाट चाहिँ 45जना थियो, जम्मा 53जनाले सहभागी हुन्छ। अहिलेसम्म प्रायः सबै आइसक्नु भएको छ। र यो हामी चाहिँ साकेला गाउँपालिका खोटाङको चाहिँ तावा भन्ज्याङमा छौँ यस बेला। यतापट्टि चाहिँ तावा खोला रहेछ, तल तावा खोला, अनि तावा खोलासँगै तावाभन्ज्याङ रहेछ यहाँको नाम चाहिँ तावाभन्ज्याङ होइन, तावा उपत्यका जस्तो पनि छ हेर्दाखेरि, कस्तो राम्रो उपत्यका जस्तो छ। यो वरिपरि जङ्गल रहेछ, यसरी जङ्गल छ वरिपरि, अन्त यो बिचमा गइरहेछ। यहाँको स्थानीय साथीहरू एकदम भान्सा भित्र एकदम मिठो खाना खुवाउनु भयो, सबै थोक 5 स्टार होटलभन्दा मिठो लाग्यो। धन्यवाद छ उहाँहरूलाई पनि। अझै पनि चलिरहेको छ यो। यता हुनुहुन्छ हाम्रो धावकहरू पनि आएर खाना खानुहुँदैछ। हजुर हजुर हजुर, ल सेवा है हजुर। अनि यहाँ हामी छौँ साथीहरू पनि आउनुभएको छ, कर्मचारी साथीहरू, अब अरू महानुभावहरू पनि आइराख्नु भएको छ। हाम्रो अध्यक्ष प्रेम सर, त्यसै गरी वरिष्ठ व्यवसायी हरि शेष हुनुहुन्छ। यहाँ हाम्रो आमचोक र रामप्रसाद गाउँपालिका अध्यक्षहरू आइपुग्नु भएको छ। नमस्कार हजुर। अनि यहाँ जोड्नु खोजेको चाहिँ हाम्रो साथीहरू, हाम्रो उपाध्यक्षजी नै आउनुहुँदैछ पर। यहाँ रवि हाङ स्वास्थ्य टिममा हुनुहुन्थ्यो, पर आउनुहुँदैछ हाम्रो उपाध्यक्षज्यू। उता आमचोकको दिपक बान्ता नै आउनुहुँदैछ। मैले यो भिडियो गर्न खोजेको चाहिँ यहाँ हुनुहुन्छ हाम्रो साथीहरू, हाम्रो महेश निरौला सर, पुष्प सर स्वास्थ्यबाट हुनुहुन्छ, मातृका आचार्य सुमन दाई हुनुहुन्छ। यो फाँटमा चाहिँ मलाई भिडियो गर्नु मन लागेको, फोटो खिच्नु मन लागेको कारण चाहिँ दिलीप बान्तालाई सम्झेर हो। म त पढ्नु एकदम अल्छे, त्यति राम्रो ट्यालेन्ट पनि होइन, खाली पनि थिएँ, छोरो जन्मिने अवस्थामा थियो, अनि घरमा सघाउनुपर्छ भने पनि अब जागिर पनि नखोजिकन बसिरहेको थिएँ। 66 सालतिर होला। हत्तरी चाहिँ नि ऊ दिनुपर्छ, लोकसेवा आयोग दिनुपर्छ भनेर साथीहरूले भनेर सबैजनालाई खाना खाइसक्नु होइन। साथीहरू भर्खरै आएको छ क्या, खाना खानु पऱ्यो नि त। रविहरू भर्खरै खानु, रविहरू सोमा मिस अनि हैट लोकसेवा दिनुपर्छ, हामी फर्म सम सब भरिदिन्छौँ, तपाईँ गरिदिने मात्रै, तपाईँ जति मान्छेले पास गरिहाल्नुहुन्छ साथीहरूले उकासेर। अनि दिलीप बान्तवा, भीम शिवा, मिना खड्का, नवराज राई चाहिँ बासुखोराको हो, उहाँ सशस्त्र हुनुहुन्छ। दिलीप बान्तवा कोरियामा, भीम शिवा अब मावि शिक्षक हुनुहुन्छ, मिना खड्का कता हुन्छ। अनि अर्को एउटा भाइ पनि हुनुहुन्थ्यो। यो बाटो हिँडेको थियौँ कि त्यसको याद आयो। दिलीप बान्तवाले एउटा फोटो राखिराख्नुहुन्छ, यो यही फाँटको हो या योभन्दा अलिक नजिकै पानधारे अलिक परपट्टि पर्छ, त्यहाँनिर नजिकै फाँटको हो यो त्यो फोटो। त्यो सम्झना पनि आयो। अनि दिलीप सरलाई पनि यो भिडियो देखाउँ फेरि पुनः स्मरणको लागि भनेर। हामी 66 सालतिर भनेपछि 76, 15-16 वर्ष अगाडिको कुरो, 66 न 66, 15-16 वर्ष अगाडिको कुरो। हिसाबमा मैले कमजोरै छु। अनि त्यो सम्झनाको आयो। अनि हामी यो बाटो छिरेको थियौँ, यो पुलेसाहरू हेर्दाखेरि याद आयो। अनि फाँटहरू हिँडेको हामी यहाँबाट सट्ट छिरेको थियौँ जस्तो लाग्छ। त्यो ठाउँ ठ्याक्कै फेरि आज 15-16 वर्ष पछाडि आइपुग्यो। त्यसको स्मरण स्वरूप यो चाहिँ कैद गरेको प्रथम मुन्दुम अल्ट्रा ट्रेल रेसले फेरि यो ती दिनको स्मरण गराउने साइड जोडेको छ हाम्रो। धन्यवाद हेरिदिनु भयो।